र मिन राशिको सन् 2025 को बार्षिक राशिफल लिएर भने हजुरहरूको सानिध्य उपस्थित भइसकेको छु। सन् 2025 अंग्रेजी मिति अनुसार नयाँ वर्षको मंगलमय हजुर सम्पूर्णलाई देश विदेश प्रदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई मंगलमय शुभकामना व्यक्त गर्दै हजुरहरूको दिन शुभ रहोस् मंगल रहोस् भन्ने कामना व्यक्त गर्दै भने म ज्योतिष पण्डित आज भने चारवटा राशि 12वटा राशि मध्ये चारवटा राशि धनु, मकर, कुम्भ र मिन राशिको बारेमा राशिफल समग्र राशिफल लिएर उपस्थित भइसकिसकेको छु। समादरणीय मित्रहरू, आज हामी कुरा गर्नेछौँ धनु राशिका लागि सन् 2025 के कस्तो रहनेछ, मकर राशिका लागि नयाँ वर्ष सन् 2025 के कस्तो रहनेछ, त्यस्तै कुम्भ राशिका लागि 2025 मा के कस्ता उपलब्धिहरू प्राप्ति हुनेछन्, के कस्ता वैदेशिक यात्राहरूका योग बन्नेछन् कि छैनन्, शिक्षा, स्वास्थ्य, रोजगार साथसाथै उद्योग, कल कारखाना, एग्रिकल्चर सम्बन्धी के कस्तो रहनेछ, राजनीतिक क्षेत्र सकारात्मक रहनेछ कि के कस्तो रहनेछ, त्यस्तै गरेर वर्षभरि जनवरी महिनादेखि डिसेम्बर महिनासम्म यी चारवटा राशिको भाग्य बुलन्दी हुनेछ कि छैन, के कस्तो रहनेछ, कुन कुन राशिलाई हुनेछ चमत्कार, भाग्य वृद्धि हुनेछ, किस्मत मालामाल हुनेछ, भाग्यका चक्रहरू खुल्नेछन् भन्ने कुराको जानकारी पनि अबको विषयमा हामी प्रस्तुत गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिम समय स्किप नगरी हेर्नुहोला। हामी विविध उपाय पनि तपाईँलाई बताउनेछौँ। शनिको स्थिति के कस्तो रहनेछ, अढैया दशा वर्ष लाग्नेछ कि छैन, साढे साती दशा वर्ष कुन कुन राशिबाट हट्नेछ, कुन राशिलाई लाग्नेछ, कुन राशिमा राहुको अवस्था के कस्तो रहनेछ, केतुको अवस्था के कस्तो रहनेछ, आज हामी चर्चा परिचर्चा गर्नेछौँ। 9वटा ग्रहहरूले धनु राशि, मकर राशि र कुम्भ राशिलाई के कस्तो प्रभाव दिनेछन् भन्ने कुराको सम्पूर्ण जानकारी भनी हामी तपाईँलाई अबको समय प्रस्तुत गर्नेछौँ। साथसाथै उपाय पनि बताउनेछौँ र उपाय पनि अब हजुरहरूले अवश्य नै गर्नुहोला। मित्रहरू, सर्वप्रथम हामी चर्चा परिचर्चा गर्नेछौँ धनुराशि। धनुराशिका स्वामी भने देवगुरु बृहस्पति रहनुभएको छ। यो यो भा भी भू ध फा ढ भे, यो यो भा भी भू ध फा ढ भे, यी नाम अक्षरबाट तपाईँको पहिलो नाम उच्चारण छ भने तपाईँ सम्पूर्णको राशि बन्नेछ धनुराशि। धनुराशिका स्वामी भने देवगुरु बृहस्पति रहनुभएको छ। आदरणीय मित्रहरू, धनुराशिका लागि सन् 2025 भने केही क्षेत्रबाट अत्याधिक लाभ प्राप्ति हुँदैछ, केही क्षेत्रबाट अलिकति घाटा पनि हुन सक्ने, घाटा बिहोर्नु पर्ने स्थिति पनि बन्न सक्छ र भाग्य भनेको मिलिजुली not good not ब्याडको परिस्थिति रहेको छ। वर्षको प्रारम्भमा बृहस्पतिको गोचर कमजोर हुनु तपाईँका लागि अलिकति हानिकारक बन्न सक्छ। जुन र जुलाई महिना पछाडि भने तपाईँको भाग्य वृद्धि हुनेछ, सकारात्मक सोचहरू बढ्नेछन्, तपाईँको सोचबाट नकारात्मक जुन दृष्टिकोणहरू भएका छन् ती हटेर जानेछन् र साथसाथै तपाईँको भाग्य वृद्धि हुनेछ। तपाईँ धनुराशिका लागि अढैया दशा वर्ष पनि तपाईँको वर्षमा रहनेछ र धनुराशिका लागि सन् 2025 कुछ केही क्षेत्रमा कमजोरीहरू रहनेछन् र धनुराशिका लागि समय भने अनुकूल पनि रहेको छ। देवगुरु बृहस्पतिको गोचरीमा कमजोर रहनु भनेको बाणी र बुद्धिमा कमजोर हुनु र व्यापार व्यवसायमा पनि अलिकति कमजोरी आउनेछ र उद्योग कल कारखानामा केही समस्याहरू पनि निम्तिन सक्छन्। तपाईँ धनु राशिका लागि अधिक मेहनत गर्नुपर्ने, धेरै परिश्रम गर्नुपर्ने, कुनै पनि चिजको प्राप्तिका लागि अधिक परिश्रम गर्नुपर्ने अवस्था रहेको छ। सहजै रूपमा कुनै पनि चिज भने तपाईलाई प्राप्त हुने छैनन्। तपाईँ धनुराशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, विदेशमा रहनुहुनेलाई केही राम्रा गुणस्तरीयहरू प्रगतिहरू हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईँ धनुराशिका लागि सामाजिक क्षेत्र, परोपकार क्षेत्रबाट अलिकति लाभ प्राप्ति गर्न सक्नुहुनेछ। सन् 2025 मा तपाईँले वर्षको प्रारम्भमा भने गरिब दुखीको सेवा गर्नुहोला र स्वान यानि कि बाटामा रहेका स्वान कुकुरहरूलाई केही खिचडी, दालको खिचडी बनाएर पनि तपाईहरुले खुवाउन सक्नुहुनेछ, जसका कारणले शनिको प्रभाव कम हुनेछ र साथसाथै उद्योग, कल कारखाना, भूमि, प्रपर्टी आदि जग्गा जमिन किन मेलका वातावरणहरू पनि बन्नेछन् र सोच सम्झेर मात्र अलिकति ज्योतिष गुरुहरूसँग परामर्श लिएर मात्र तपाईले कुनै पनि काममा लगानी गर्नु तपाईका लागि उत्तम साबित हुनेछ।
परोपकारको क्षेत्रमा राम्रो छ। शिक्षाका क्षेत्रमा नि मध्यम परिस्थिति रहेको छ भने व्यापार व्यवसायबाट मध्यम किसिमको फल प्राप्ति गर्न सक्नुहुनेछ। लगानी गर्नुपर्ने कुराहरूमा अलिकति सोच सम्झेर मात्र गर्नुहोला। सेयर बजारका क्षेत्रबाट एकदम न्यूनतम फल प्राप्ति भएको छ तपाईँ धनुराशिका लागि। आर्थिक उन्नतिमा कडा मेहनत र परिश्रम गर्नुपर्ने हुनेछ र जुन जुलाई महिनादेखि पछाडि डिसेम्बर महिनासम्म तपाईँका लागि केही राहत बन्न सक्छ। सन् 2025 दाम्पत्य जीवन, विवाह आदि शिक्षाका क्षेत्र सम्बन्धित क्षेत्रमा बेहतर परिणाम भनेको राम्रा परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन सफल रहनेछ। छोराछोरी, वैवाहिक जीवन साथसाथै खुसियाँ पनि प्राप्ति हुनेछ। मनोरञ्जनक इन्जोय, देश विदेशको यात्रा, धार्मिक तीर्थस्थानका यात्राहरू हुने प्रबल सम्भावना भने धनु राशिका लागि सन् 2025 रहेको छ। विपन्न वर्ग गरिब दुखीको सेवा गर्नु र पशु पंक्षीको सेवा गर्नु तपाईका लागि एकदमै उत्तम हुनेछ र केही समयहरूमा बदलावको स्थिति पनि आउन सक्नेछ। भाग्यले पनि साथ दिनेछ र सोचेका कामहरू पनि बढ्न सक्छन्। अवश्य नै तपाईले शनिदेवको आराधना गर्नुहोला, पिपलमा जल चढाउनुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। देवगुरु बृहस्पति बोल्दाखेरि एकदमै विचार पुर्याएर संयमताका साथ अगाडि बढ्नु तपाईका लागि उत्तम हुनेछ। त्यस्तै गरी सन् 2025 धनु राशिका लागि समग्र रूपमा भने मध्यम किसिमको रहेको छ। अब हामी चर्चा परिचर्चा गर्नेछौँ मकर राशिको बारेमा। मकर राशिबाट साढे साती दशा भने जाँदैछन् र मकर राशिका लागि सम्पूर्ण प्रकारका समस्याहरूबाट निवारण हुनेछ, छुटकारा मिल्नेछ। अब दुखी हुनुपर्ने छैन। एकाएक तपाईको भाग्यमा बुलन्दी हुनेछ, परिस्थितिहरू बन्नेछन्। सन् 2024 तपाईका लागि कष्टकारक बनेको थियो भने सन् 2025 पनि तपाईका लागि मालामाल पनि हुनेछ। समस्याहरू हट्नेछन्, कारोबारमा वृद्धि भएर जानेछ, आर्थिक क्षेत्रहरू बढेर जानेछन्, लगानीका क्षेत्रमा सफलता प्राप्ति हुनेछ। मानसिक रूपमा एकदमै बलियो र पुख्त भएर तपाईले कारोबार गर्न सक्नुहुनेछ। शनि राहुको धन स्थानका प्रभावले धनमा आफ्नो आफूले गरेका कामहरू र जे काम गर्दै हुनुहुन्छ एकदमै प्रभावशाली बन्नेछन्। यो वर्ष कुनै न कुनैबाट तपाईलाई केही न केही सहयोग मिल्नेछ। आफन्त, नाता गोता, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी साथसाथै विदेश विदेशबाट पनि तपाईलाई धन लाभका योग तपाई मकर राशिका लागि बन्दैछ। सहजै मजबुतीको स्थिति देखिएको छ। सामाजिक क्षेत्रबाट लाभ हुनेछ, शिक्षाका क्षेत्रबाट पनि लाभ हुनेछ, रोजगारीका क्षेत्रबाट पनि विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ, सेयर बजार आदिबाट लाभ प्राप्ति गर्न सक्नुहुनेछ, उद्योग, कल कारखाना, फ्याक्ट्री, कृषिजन्य, पशुजन्य चिजहरूबाट पनि विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। चौतर्फी भाग्य उन्नति प्रगति हुँदैछ। सन् 2025 मकर राशिका लागि तपाईको भाग्य बुलन्द हुँदैछ र विशेष गरी देश विदेश यात्राहरू योग बन्दैछन्। धनका आगमन, लक्ष्मी महालक्ष्मीको कृपा बन्दैछ। तपाई मकर राशिका लागि तपाईका विरोधी नाश भएर जानेछन्। विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षाका क्षेत्रमा एकदमै सफलता प्राप्ति भइरहेको अवस्था भने मकर राशिका लागि सन् 2025 देखिएको छ। आदरणीय मित्रहरू, चमत्कारको वर्षा हुनेछ र धनका वर्षाका योगहरू पराक्रम र मेहनतले तपाईले जे सोच्दै हुनुहुन्छ त्यो काम अवश्य पूर्ण हुँदैछ तपाई मकर राशिका लागि। आदरणीय मित्रहरू, अब हामी कुरा चर्चा परिचर्चा गर्नेछौँ कुम्भ राशिको भने कुम्भ राशिलाई सन् 2025 मा मिलिजुली फल प्राप्त हुनेछ। नयाँ कामका अवसरहरू मिल्नेछन्। नयाँ जोस स्फूर्ति जोस जाँगरका साथ अगाडि बढ्नुहोला। केही बोनस मिल्नेछ। शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्र, विदेश यात्रा पनि राम्रो हुनेछ र तपाईले अवश्य नै सेतो चिजको दान गर्नुहोला, तपाईलाई अवश्य लाभदायक हुनेछ। सन् 2025 तपाईका लागि एकदमै परिणामयुक्त हुनेछ। बेहतर परिणामहरू, राम्रा परिणामहरू प्राप्ति हुनेछ। नयाँ कामका अवसर प्राप्ति हुनेछ। शनिका प्रभावले भने तपाईका प्रथम भावबाट भने तपाई नयाँ स्फूर्ति जोस जाँगर पनि तपाईका लागि प्राप्त हुँदैछ। यात्राहरूका सम्भावनाहरू बन्दैछन्। धार्मिक तीर्थस्थानको योग बन्दैछ तपाई मकर कुम्भ राशिका लागि। यस वर्ष मातापिताको स्वास्थ्य अलिकति केही समस्या रहन सक्छ कुम्भ राशिका लागि। त्यो आफ्ना स्वास्थ्यमा पनि अलिकति विशेष ध्यान दिनुहोला, खानपिनमा विशेष ध्यान दिनुहोला। वर्षको प्रारम्भमा ग्रह स्वस्ति शान्ति गराएर तपाईँ अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुनेछ। वैवाहिक जीवनमा साना साना परेशानीहरू अवश्य आउन सक्छन्। सोच सम्झेर पत्नी सम्बन्धी केही रोग कष्ट बढेर जान सक्छ, मनमुटावको स्थिति पनि बन्न सक्छ, त्यसलाई पनि तपाईले विशेष ध्यान दिनुहोला। कुम्भ राशिका जातक जातिकाहरू प्रेम प्रेमिकाहरूका लागि केही सहज परिस्थिति बन्न सक्छ, अलिकति मनमुटावको स्थिति बन्न सक्छ। त्यस्तै गरी साना साना परेशानीहरू, साना साना कष्टहरू पनि आउन सक्छन्, चोटपटक भए आदि, दुर्घटना आदि बढ्न सक्छन्। यो परिस्थितिलाई एकदमै ध्यान दिनुहोला र तपाईले शनिबार शनिबारको पिपलमा गएर साँझ पक्ष तेलको बाती बाल्दिनुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला र कुकुरलाई, भुसिया कुकुरहरूलाई चाहिँ तपाईले खिचडी खुवाउन सक्नुहुनेछ, पाउरोटी खुवाउन सक्नुहुनेछ, जसले तपाईको लाभ प्राप्ति हुन सक्छ। साथसाथै सामाजिक क्षेत्रमा एकदमै बढ चढेर अगाडि बढेर काम गर्नुभयो भने पनि तपाईँ एकदमै लाभ प्राप्ति गर्न भने सक्न सफल हुन सक्नुहुनेछ। तपाईँ कुम्भ राशिका लागि विवाहका योग बन्न सक्छन्, साथसाथै आर्थिक मामला वृद्धि भएर जान सक्छ। यो परिस्थितिलाई तपाईले वर्षको प्रारम्भमा ग्रह स्वस्ति शान्ति, राहु केतु शनिको उपाय गरेर अगाडि बढ्नुभयो भने एकदमै लाभदायक हुनेछ। र विशेष गरी आफ्नो जन्म कुण्डलीलाई हेराएर कुन ग्रह कमजोर छ, कस्तो अवस्थामा छ, कहाँ बसेको छ, केही नोक्सान त गर्ने होइन भनेर वर्षको प्रारम्भमै वरिष्ठ गुरु ज्योतिषीहरूलाई आफ्नो चिना पत्री टेवा आदि देखाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ कुम्भ राशिको सन् 2025 मध्यम किसिमको फल प्राप्ति हुँदैछ। राजनीतिक क्षेत्रबाट सफलता प्राप्ति हुन सक्छ। केही शत्रुहरू विरोधीहरू बढेर जान सक्छन्। वाद विवाद झै झगडा मुद्दा मामला आदिमा नपर्नुहोला। कोर्ट कचेरीको मामलाको परिस्थितिहरू नपर्नुहोला। सबैसँग मिठास भावले समुद्र एकदमै मधुर बाणीका साथमा मिठो बोलेर हँसाउने खुसाउने र सबैसँग नरिसाइकन नझर्किकन मिठो बोलेर अगाडि बढ्नुभयो भने आफ्ना कामहरू निकाल्न सक्नुहुनेछ। सानो भएर एकदमै केही नजान्ने जस्तो भएर आफ्ना काम पनि तपाईले अवश्य निकाल्न सक्नुहुनेछ। खरगोश यानि खराएको चालमा होइन, कछुवाको चालमा तपाईले वर्ष आरम्भ गर्नुभयो, बिस्तारै बिस्तारै अगाडि बढ्ने कोसिस गर्नुभयो भने कुम्भ राशिका लागि अवश्य नै सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। सन् 2025 मा कुम्भ राशिका लागि राजनीतिक, आर्थिक, वैदेशिक क्षेत्र, सेयर बजार आदिबाट सोच सम्झेर लगानी गर्नुहोला। धनको आगमनका बाटा त प्रशस्त रूपमा खुल्दैछन्, नयाँ नयाँ कामका अवसर पनि तपाईलाई प्राप्ति हुन सक्छ। तर पनि सोच सम्झेर कुन चिजमा लगानी गर्ने, कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने, सल्लाह मसुरा, आफ्नो परिवारसँग संवाद, आफ्ना मान्यजन पितृहरूको आशीर्वाद, कुलदेवताको आशीर्वाद लिएर धार्मिक मानसिकताका आधारमा धर्म कर्मलाई अगाडि बढाएर धार्मिक विचारधाराका साथ अगाडि बढ्नु तपाईँ कुम्भ राशिका लागि एकदमै सहज बन्न सक्छ। आदरणीय मित्रहरू, सन् 2025 तपाईँ कुम्भ राशिका लागि केही खुसी पनि प्राप्ति हुनेछ, केही गम पनि प्राप्ति हुनेछ, केही अप्रिय घटनाहरू पनि घट्न सक्छन्। यी परिस्थितिहरूलाई सोच सम्झेर धैर्यताका साथ अगाडि बढ्नु तपाईँ कुम्भ राशिका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आदरणीय मित्रहरू, यस प्रकार धनु राशिका लागि केही सकारात्मक पोजिटिभ फल प्राप्ति हुँदैछ भने मकर राशिका लागि त एकदमै भाग्य वृद्धि हुँदैछ, शनिले छोड्दैछन्, भाग्य वृद्धि हुँदैछ। त्यस्तै कुम्भ राशिका लागि अलिकति मेहनत ज्यादा र परिश्रम ज्यादा गर्नुपर्ने अवस्था देखिएको छ भने अब हामी चर्चा परिचर्चा गर्नेछौँ मिन राशिका लागि। मिन राशिका लागि भने यो वर्ष तपाईका लागि भने उत्कृष्ट वर्षका रूपमा पनि हामी लिन सक्छौँ। केही प्राप्ति हुनेछ। आलस्यलाई जोस जागरका साथ अगाडि बढ्नुहोला, आलस्यलाई परित्याग गर्नुहोला। नयाँ कामका अवसर पनि तपाईँ मिन राशिका लागि प्राप्त हुनेछन्। मई महिनादेखि तपाईले प्रथम भावका राहु भने तपाईको केही तैनातीपूर्ण, केही सोच सम्झेर केही उत्कृष्ट कार्यहरूमा तपाईले अगाडि बढ्न सक्नुहुनेछ। केही शनिदेवको आपको प्रथम भावमा रहनेछन् र लग्नमा शनिको प्रभाव रहनेछ र त्यस्तै गरी तपाईले फलस्वरूप आफ्ना कार्य, व्यापार, व्यवसाय, आर्थिक उन्नति आदिमा एकदमै ध्यानपूर्वक अगाडि गर्न सक्नुहुनेछ। कुनै पनि कामलाई हेलचेक्राइ नगरिकन सोच सम्झेर यसबाट सकारात्मक फल प्राप्ति हुनेछ कि छैन विचार गरेर लगानी गर्दा पनि सोच सम्झेर तपाईले अगाडि बढ्नु तपाईका लागि एकदमै शुभ फलदायक प्राप्ति हुनेछ। तपाईको आर्थिक स्थितिमा वृद्धि हुँदैछ, धनका आगमनका बाटाहरू पनि बढ्नेछन्। केही स्वास्थ्यमा अलिकति समस्या रहे पनि सकारात्मक सोच, सकारात्मक विचारका साथमा, सकारात्मक थटका साथमा अगाडि बढ्नु तपाईका लागि एकदमै भाग्यमानी साबित हुन सक्छ मिन राशिका लागि। आदरणीय मित्रहरू, सहयोगको भावना अगाडि बढाउन होला। दिन दुखी गरिब दुखीहरूसँग सम्बन्ध एकदमै राम्रो बनाएर जानुहोला, गरिब दुखीको सेवा गर्नुहोला, मन्दिरमा परोपकार कार्यहरूलाई गर्नुहोला, गौ माताको सेवा गर्नुहोला। सामाजिक क्षेत्रमा उत्कृष्ट फल प्राप्तिका लागि सामाजिक भावना र मितव्ययिताको भावना राखेर अगाडि बढ्नु तपाईँ मिन राशिका लागि अत्याधिक राम्रो हुनेछ। कमाई र खर्च बराबरको स्थिति देखिएको छ, तर जति कमाउनुहुन्छ त्यसको दशांश धार्मिक काममा अगाडि बढाउनु भयो भने तपाईले एकदमै फलस्वरूप तपाईलाई लाभ प्राप्ति हुन सक्छ। तपाईको आर्थिक कारोबार मजबुत हुन सक्छ। शैक्षिक क्षेत्रमा भाग्य वृद्धि हुने, विद्यार्थी भाइ बहिनीहरूका लागि देश विदेशका योग बन्ने आदि इत्यादि योग पनि बनेको छ। विदेश क्षेत्रमा रहनुहुने, केही नयाँ कामको सोचिरहनु भएको छ भने सन् 2025 जनवरी महिनादेखि तपाईले अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ मिन राशिका लागि अवश्य नै होटल, व्यापार व्यवसाय, इलेक्ट्रोनिकल आदि, ग्रोसरी आदिमा पनि तपाईले लगानी गर्न सक्नुहुनेछ। जलविद्युतमा आदिमा पनि तपाईले लगानी गर्न सक्नुहुनेछ। तपाई मिन राशिका लागि सन् 2025 कै नयाँ खुशखबरीका साथमा घरमा नयाँ सन्तान, नयाँ मेहमानको आगमन हुने र नयाँ सदस्य घरमा थपिने योग पनि बन्दैछ। विवाह भएको छैन, विवाह हुने योग पनि सन् 2025 तपाई मिन राशिका लागि प्राप्त हुँदैछ भने घरमा सुख शान्ति र समृद्धि प्राप्ति हुनेछ। घरमा वर्षको प्रारम्भमा श्री सत्यनारायण भगवानको पूजा आदि कर्म गरेर र शान्ति स्वस्ति शान्ति गरेर अगाडि बढ्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ। र स्वयं शुद्ध हुने, सात्विक भोजन गर्ने, बिहिबार, शुक्रबार, शनिबारका दिन सात्विक भोजन गर्ने, दिनदुखीको सेवा गर्नु एकदमै उत्तम फल प्राप्ति हुन सक्छ भने र तपाईले बाँदरहरूलाई केरा यानि कि धेरैभन्दा धेरै बाँदरहरूको सेवा गर्ने, अन्न दिने, फलफुल दिने आदि इत्यादि गर्नुभयो भने पनि राम्रो हुनेछ। बाँदरहरूलाई सक्खर खुवाउनु भयो भने पनि तपाईलाई एकदमै धनलाभको स्थिति बन्न सक्छ। आदरणीय मित्रहरू, मिन राशिका लागि धेरैभन्दा धेरै गुड, सक्खर, फलफुल, बाँदर आदिलाई तपाईले खुवाउनु, कुकुरहरूको सेवा गर्नु, गौ माताको सेवा गर्नु पनि तपाईका लागि एकदमै लाभदायक बन्न सक्छ। आदरणीय मित्रहरू, आज हामी चर्चा परिचर्चा गर्दैछौँ सन् 2025 मा चारवटा राशि मकर, धनु, मकर, कुम्भ र मिन चारवटा राशिको समग्र रूपमा राशिफल कार्यक्रम लिएर आएका छौँ। अवश्य नै तपाई धनु राशिका जति पनि जातकहरू हुनुहुन्छ, चराचुरुङ्गीलाई दाना, कौवालाई पानी, रोटी आदि खुवाउनु तपाईका लागि एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी मकर राशिका लागि प्रत्येक तेस्रो महिनामा पुजारी यानि कि पिपलको पेडको मुनि, वृक्ष मुनि बसेर तपाईले बाती बालेर भने गरिब ब्राह्मण या कुनै मन्दिरका पुजारीहरूलाई वस्त्र दान गर्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ। कुम्भ राशिका लागि एउटा रिङ, सेतो रिङ, चाँदीको रिङ बनाएर लाउन सक्नुहुनेछ। कानमा सेतो रिङ बनाएर लाउन सक्नुहुनेछ। गलामा चाँदीको च्यान बनाएर लाउन सक्नुहुनेछ, जसले तपाईलाई लाभदायक हुनेछ। आदरणीय मित्रहरू, यस प्रकार हामीले तपाईहरूलाई सन् 2025 मा धनु राशिदेखि मिन राशिसम्मका चारवटा राशिफल समग्र रूपमा बताएका छौँ र अवश्य नै यी चारवटा राशिमध्ये मिन राशिलाई र मकर राशिलाई केही उत्तम फल प्राप्ति हुँदैछ भने मकर र धनु राशिलाई, मकर राशि र मिन राशिलाई उत्तम फल प्राप्ति हुँदैछ भने कुम्भ राशि र धनु राशिका लागि मध्यम किसिमको फल प्राप्ति हुँदैछ। सर्वश्रेष्ठ साबित हुँदैछन् सन् 2025 मा भने मकर राशि र मिन राशिका लागि धनलाभको स्थिति बनेको छ। आदरणीय मित्रहरू, भिडियो मार्फत हामीले तपाईलाई वर्ष सन् 2025 अङ्ग्रेजी महिना नयाँ वर्ष संसारभरि नयाँ वर्षको रूपमा मानिने चिनिने इस्वी सम्मत सन् 2025 को हामीले अवश्य भविष्य फल भनी तपाईहरूलाई भिडियो मार्फत दर्शाइसकेका छौँ। वृश्चिक राशि, कन्या राशि, तुला राशि, कर्कट राशि, सिंह राशि आदि इत्यादि सम्पूर्ण राशिहरूको राशिफल हामीले राखिसकेका छौँ। आदरणीय मित्रहरू, भिडियोलाई हेरिदिनु होला र युट्युब च्यानल, मेरो युट्युब च्यानल आचार्य रमेश कुमारलाई पनि फलो गरिदिनु होला, माया गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब पनि गरिदिनु होला र धेरैभन्दा धेरै तपाईहरूले सेयर गरेर गरिदिनु भयो भने पनि धेरै हर्ष उल्लासका साथमा नयाँ नयाँ कुराको जानकारी भने हामी तपाईहरूलाई प्राप्त गराउनेछौँ। र समग्र रूपमा दिएका उपाय गर्नाले पनि तपाईको वर्ष एकदमै उत्कृष्ट हुनेछ। सर्वे भवन्तु सुखिनाम, सर्वे सन्तु निरामयम, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमात् भवेत्। हजुरहरूको दिन शुभ रहोस्, मंगल रहोस्, सम्पूर्ण कामनाहरू पूर्ण हुन्, तपाईहरुले चिताएको कामना पूर्ण होस्। देश विदेश प्रदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुका लागि सन् 2025 एकदमै भाग्यमानी साबित हुनेछ र तपाईहरुको दिन मंगल रहोस् भन्ने शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। आदरणीय मित्रहरू, तपाईहरुले धेरै सुख शान्ति र समृद्धि पनि प्राप्ति होस् भन्ने हामी कामना गर्न चाहन्छौँ र सन् 2025 नयाँ वर्ष तपाईहरुको हर्ष उल्लासका साथमा व्यतीत होस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। यिनै सम्पूर्ण जानकारी हजुरहरूलाई गराउँदै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल पनि बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण, जय भोलेनाथ।